हिजोको खेलमा अमेरिकाको टिमले बंगलादेशलाई पराजित गरेपछि एसोसिएट राष्ट्रहरू पनि बलियो बन्दै गएको भन्ने मेसेजहरू छोड्नुका साथै नेपाली राष्ट्रिय क्रिकेट टिमको हौसला समेत बढ्ने भएको छ। नेपाली टिमले टेस्ट नेसनसँग अभ्यास गर्न नपाउँदा अमेरिकासँग प्रतिस्पर्धा गरिराख्दा उता अमेरिकाको टिमले विश्वकपमा नेपालकै ग्रुपमा रहेको अमेरिकालाई पराजित गरेपछि टिम नेपाललाई हौसला पुग्ने भएको छ। आज नेपाली टिमले हरिकेनसँग खेल्दैछ। सन्दिपको बारेमा पनि केही अपडेट लिएर आएका छौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब। के नेपाली टिमले टेस्ट राष्ट्रलाई पराजित गर्न सक्ला, सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। अमेरिकाले टेस्ट राष्ट्र बंगलादेशलाई पराजित गरेपछि खेल जगतमा नै सनसनी मचिएको छ। पहिलो ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 153 रन बनाएको थियो। पहिलो ब्याटिङ गर्ने क्रममा बंगलादेशको तर्फबाट लिटन दासले 14 रन, सौम्य सरकारले 13 बलमा 20 रन, सेन्टोले मात्र 3 रन बनाउँदा निकै नै धराशायी रूपमा सुरुवाती चरणमा नै बंगलादेशको टिम फसेको थियो। त्यसपछि रेडोले 47 बलमा 58 रनको पारी खेल्दा मोहम्मदुल्लाहले 22 बलमा 31 रनको पारी खेल्दै बंगलादेशको टिमलाई 153 रनसम्म पुर्याएको थियो। 154 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको अमेरिकाको टिमले खेलाडीहरूले कन्टिन्युस रूपमा योगदान गर्दै शानदार जित निकाल्न सफल भएका थिए। यस अन्तर्गत ओपनर टेलरले 28 रन, एन्डरसनले 25 बलमा 34 रन, सिंहले 13 बलमा 33 रनको शानदार पारी खेल्दै एक बल अगाडि नै खेल जिताउन सफल भएका थिए। यसरी सरसर्ती हेर्दाखेरि अमेरिकाको टिम मिनी टेस्ट टिम बनिसकेको छ, जहाँ विश्वभरिका सबै उत्कृष्ट खेलाडीलाई समेट्दै अमेरिकाले बलियो स्क्वाड समेत तयार गरेको छ। र आदरणीय दर्शक महानुभावहरू, अमेरिकाको टिमको जितसँगै नेपाली टिमलाई पनि केही हौसला प्रदान अवश्य पनि हुनेछ। अब कुरा गरौँ आज नेपाली टिमले खेलिराखेको खेल सम्बन्धी। आज नेपालले हस्टन हरिकेन्ससँग प्रतिस्पर्धा गर्न लागेको छ। खेल नेपाली समयअनुसार राति 8:45 देखि सञ्चालनमा आउनेछ। नेपालले भोलि र पर्सि दुईवटा अभ्यास खेल खेलिराखेको छ हस्टन हरिकेन्ससँग। त्यसपछि नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकपको वार्मअप खेलका लागि तयारी अवस्थामा रहनेछ। नेपाली टिमलाई आजको खेलका लागि शुभकामना समेत रहेको छ। अब केही कुरा गरौँ सन्दीप लामिछानेको बारेमा। क्यानले हिजो स्पष्ट गर्दै सन्दीप लामिछानेलाई अमेरिका पठाउने कार्यक्रम आइसिसीबाट पनि सन्दीप लामिछाने अमेरिका पठाउने सम्बन्धी फटाफट प्रक्रिया चालिराखेका कारण सन्दीप लामिछाने कम्तीमा पनि भोलिसम्ममा अमेरिकाका लागि प्रस्थान गर्न सक्ने क्यानले जनाएको छ। यसरी नेपाली राष्ट्रिय क्रिकेट टिमले अब अभ्यास खेल अन्तर्गत अमेरिकासँग र क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। कुरा गर्दाखेरि नेपालले 27 मेमा क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ भने त्यसै गरेर अमेरिकासँग 30 मेमा खेलिराखेको छ। विश्वकपलाई मध्यनजर गर्दै नेपालका लागि यो राम्रो किसिमको अभ्यास खेलहरू हुने बुझिएको छ। जस अन्तर्गत हिजोको खेलमा अमेरिकाले बंगलादेशलाई पराजित गरेसँगै नेपाली टिमका लागि पनि केही हौसला बढ्ने भएको छ। बलियो टिमसँग नेपालले अभ्यास गर्न नपाएको भन्ने गुनासोहरू चलिराख्दा बंगलादेशलाई अमेरिकाले पराजित गरेपछि आफ्नो खेललाई सुधार गर्दै नेपाली टिमले पनि टेस्ट टिमलाई पराजित गर्ने क्षमता नेपाली राष्ट्रिय क्रिकेट टिममा समेत रहेको छ। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिमको विश्वकप अन्तर्गतको खेलको कुरा गर्दा जुन 4मा नेदरल्यान्डसँग, जुन 12मा नेपालले श्रीलङ्कासँग, जुन 15मा साउथ अफ्रिका र जुन 17मा नेपाली टिमले बंगलादेशसँग खेल्ने कार्यतालिका रहेको छ। नेपाली टिमको कमजोरीको रूपमा रहेको ओपनिङ ब्याटिङ, मध्यक्रम र निम्नक्रमलाई सुधार्न र बलिङलाई लाइन एन्ड लेन्थमा गर्दै माइन्डसेटका साथ नेपाली टिमले खेल्छ भने अवश्य पनि जित नेपालको नै हुनेछ। टिम नेपाललाई शुभकामना। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।